आजको इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। आजको इस्यु अफ the डेमा मुलुकको समग्र अर्थतन्त्र, युवा पुस्ता, जेनजी पुस्ताको आन्दोलनपछि अबको अर्थतन्त्र कुन बाटोमा कसरी लयमा फर्किन्छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। वास्तवमा मुलुकको अर्थतन्त्र यति बेला निकै अप्ठ्यारो परिस्थितिबाट गुज्रेको छ। भदौ 23 र 24 गते युवाहरूले मुलुकमा बेरोजगारी बढ्यो, भ्रष्टाचार बढ्यो, सुशासन भएन, गरिबी बढ्यो र कर्मचारी तन्त्र र राजनीतिक तन्त्रमा मौलाएको बेथितिको अन्त हुनुपर्छ भन्ने माग गर्दै सडकमा आन्दोलनमा उत्रिएका थिए। युवाहरूको चाहिँ जायज माग विरुद्ध सरकारले दमन गर्यो र 24 गते जुन विध्वंसको रूप पनि लियो। वास्तवमा यसबाट जनधनमा ठुलो क्षति भएको छ। यो जनधनको क्षतिबाट मुलुक खरानीबाट माथि उठ्नुपर्ने अहिलेको अवस्था छ। सरकारले, अन्तरिम सरकारले, अहिलेको अन्तरिम सरकारले अर्थतन्त्रलाई कसरी लयमा अगाडि बढाउँछ भन्ने विषय नै रहेको छ। र युवा पुस्ताको आन्दोलनपछि मुलुकको अर्थतन्त्रको बारेमा आज हामीसँग स्टुडियोमा अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
वास्तवमा यहाँले विभिन्न आर्टिकलहरूको माध्यमबाट, लेखपढको माध्यमबाट अर्थतन्त्रका विभिन्न पक्षमा खबरदारी गर्दै आउनुभएको छ।
हजुर,
र अहिले यो भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनपछि अबको अर्थतन्त्र कसरी अगाडि बढ्छ या हाम्रा भनौँ चुनौतीहरू के के छन्, समस्याहरू के के छन् जस्तो लाग्छ यहाँलाई?
यस्तो छ। अब यो तपाईँले हाम्रो अर्थतन्त्रलाई हेर्दा एकपल्ट सरसर्ती हामीले 7 सालदेखि विकासको क्रम हेर्ने हो भने संसारमा पनि 2050 1950 भनेको छ, हाम्रो पनि 2007 नै हुन आउँछ। त्यहाँदेखि यता हेर्नुभयो भने दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ छिमेकी अन्य देशहरूसँगको तुलना, एउटा हामी आफैसँग तुलना गर्नुपर्छ। जसमा चाहिँ तपाईँले 2007देखि 46सम्म हेर्नुभयो भनेदेखि विदेशीहरूको तुलनामा हाम्रो एकदमै ढिलो विकास भएको देखिन्छ र 46देखि यता तपाईँ चाहिँ जानुभयो आजको मितिसम्म भने चाहिँ विदेशीहरूको तुलनामा त कमै नै विकास हो, तर हामी आफैमा चाहिँ पहिलाको भन्दा तुलनात्मक ढङ्गले हामी केही सकारात्मक दिशातिर गएको चाहिँ हो विकासको सबै कुरा। तपाईँले जस्तै तपाईँ विकासशील देशमा प्रवेशको कुरादेखि हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर जस्तै बाटोको कुरा, टेलिकमको कुरा, स्कुल कलेजहरू लगायत स्वास्थ्यसँग सम्बन्धित कुराहरू, यिनीहरूलाई हेर्नुभयो भने 46 सालको परिवर्तनपछि चाहिँ सकारात्मक दिशातिर गएको हो। तर यसको मतलब यो होइन कि हामी चाहिँ युरोपियन देशका स्ट्यान्डर्डहरूमा पुगेको अवस्था चाहिँ होइन। केलाई आधार बनाउँदा त भन्दा हामीसँग भएको, विशेष गरेर तपाईँलाई उल्लेख गरेको युवा जनशक्ति र हामीसँग भएको स्रोत दुईटालाई हेर्ने हो भने जति जानुपर्ने त्यति नगए पनि एउटा के हेर्न सकिन्छ मोडल भने तपाईँ 46 सालदेखि अगाडि पनि आखिरी सुरुङ मार्ग त बनाउन सकिन्थ्यो। दुनियाँमा सुरुङ मार्गको कन्सेप्ट आएको त 100 वर्ष भयो। त्यसै गरी फास्ट ट्र्याकको कुरा भन्नुहोस्, काठमाडौँ बाहिर जानको लागि जम्मा एउटा बाटो थियो, त्यो बन्द कति दिन हुन्थ्यो, तर अहिले 5वटा बाटो बन्यो, आखिरी सम्भावना त रहेछ नि त। त्यसले गर्दा त्यसलाई हेर्दाखेरि पछिल्लो अवस्थामा विकास चाहिँ चाँडो भएको हो। तर अहिलेको जुन जनअपेक्षा त्यो अनुसार विकास भएन, किनभने गणतन्त्र आइसकेपछि वा प्रजातन्त्र आएपछि त छिटो विकास होस् भन्ने तपाईँ हामीले चाहना राख्नु स्वाभाविक हो। त्यसरी नै समयमा विकास नहुने र केही नेतृत्व, पूर्व नेतृत्व भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दाखेरि र कुशासन मौलाको कारणले गर्दाखेरि जुन जनतामा एक किसिमको असन्तुष्टि थियो, त्यो असन्तुष्टि चाहिँ 23 र 24 गते पोखिएको हो भन्ने मेरो बुझाइ हो। र त्यसमा के छ त भन्दाखेरि
यो भ्रष्टाचारमा लिप्त भन्नुभयो नि, यसमा चाहिँ अब कर्मचारी तन्त्र पनि रह्यो, राजनीतिक तन्त्र पनि रह्यो।
हजुर हो, यसमा दुइटै रह्यो। जस्तै तपाईँको यसरी भनौँ न, यो कस्तो रह्यो भने भ्रष्टाचार र कमिसन भन्ने कुरा के रह्यो भने मैले धेरै देखिरहेछु, कुनै पनि कार्यालयको प्रमुखले त्यहाँको कार्यालय सहयोगीलाईसम्म पनि अलिकति एक्स्ट्रा पैसा नदिकन केही काम नगराउन सक्ने अवस्था सृजना भएको थियो भने तपाईँ आफै सोच्नुहोस्, हामी कहाँ त्यो भ्रष्टाचार अथवा त्यो जुन लेनदेनको कुरा कहाँसम्म गएको रहेछ भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित हुन्छ। त्यसले गर्दा त्यो बिना लेनदेन त कुनै कामै नहुने,
भनेपछि भ्रष्टाचार लेनदेन कमिसनले सीमा नै नागेको थियो, जनताले सामान्य रूपमा काम गर्न सक्ने अवस्था थिएन।
सीमा नागे एकदमै धेरै हो। तपाईँ सरकारी कार्यालयमा गएर नियमित काम हुने भनेको त एकदमै कम हो। युवासँगै जोड्छु म, किनभने अहिले विषय त्यही उठिरहेछ। युवा किन धेरै यति धेरै निराश भयो त भने त दुई तिनवटा कारण हो। मैले यो जेनजीभन्दा अगाडिको मेरो रिसर्च र जेनजीको यो जुन यो अभियान पछि पनि मैले उहाँहरूसँग बसेँ। अब म त जेनजीसँगै खेल्नुपर्छ, मेरो त सबै विद्यार्थी त्यही उमेर समूहका हुन्छन्। र उनीहरूको कुरा कस्तो रह्यो त भन्दा उनीहरूले सबैभन्दा धेरै नेपालमा भोगेको भनेको चाहिँ के हो त भन्दा एउटा आत्मसम्मान भएन, उनीहरूले आत्मसम्मानको महसुस गरेनन् होइन। जस्तै विदेशी युवाहरू उनीहरूको उमेरको अहिले त दुनियाँभरि कन्ट्याक्ट छ होइन, सामाजिक सञ्जालले गर्दा उसका विदेशमा बस्ने साथीहरू जुन नेपालबाटै गएर बसे वा नयाँ त्यहीँका लोकल साथीलाई बनाए, उनीहरूले पाउने आत्मसम्मान र यहाँ पाउने युवाको आत्मसम्मानमा फरक भेटाए, एक नम्बर। दुई नम्बर, एउटा युवालाई जसलाई तपाईँ नेपाल बस्छु भनेर प्रेरित गर्नुहोस् र उसलाई सरकारी कार्यालयमा कुनै काम गर्न पठाउनुहोस्, चाहे सानो उद्योग दर्ता गर्ने होस् या अन्य, ऊ यति दिक्क दिगदार भएर आउँछ कि एउटा झ्यालबाट अर्को, अर्कोबाट अर्को, अर्को, त्यो यी सबैको चाहिँ एकमुष्ट अहिले चाहिँ के भएको हो त भन्दाखेरि 23 र 24 गते देखिएको हो। तर यहाँनिर 23 र 24लाई हामीले छुट्याउनुपर्छ। 23 गते यहाँ जुन नयाँ पुस्ताले, नेपालीमै भनौँ बेला नयाँ पुस्ताले तिनवटा अपेक्षा माग भनौँ न, एउटा सुशासनको कुरा, भ्रष्टाचारको कुरा र अर्को चाहिँ तपाईँ यो सामाजिक सञ्जाल यसरी बन्द गरेर हामीलाई जुन कनेक्टिभिटी चाहिँ कन्ट्रोल नगरियोस् भन्ने ढङ्गका यी तिनवटा कुराहरू थिए।
नयाँ पुस्ता, जेनजी पुस्ता होइन,
तर उनीहरूको सत्ता नै पल्टाइहाल्ने अथवा जुन 24 गतेको थियो अवस्था सृजना गर्ने अवस्था थिएन, त्यो बिचमा हाइज्याक भएर 24 गतेको अवस्था सृजना भयो। सृजना भएको स्थिति चाहिँ यो हो। अब यसपछिको तपाईँले अर्थतन्त्र हेर्नुभयो भने कस्तो छ त भन्दाखेरि हामीसँग जस्तै जुन संरचना अघि मैले भने एउटा अवस्थामा त अर्थतन्त्र सकारात्मक दिशातिर गइरहेको थियो, त्यो अर्थतन्त्र यसरी ध्वस्त भयो कि त्यसलाई मैले चाहिँ तीन भागमा बाँडेर हेरेको, 3-4 भागमा बाँडेर हेर्छु। एउटा सबैभन्दा पहिला चाहिँ सामान्यतया ती जुन सरकारी कार्यालयहरू जले, ती सरकारी कार्यालयहरू जलेका कार्यालयहरूमा बसेर काम गर्न लायकको बनाउनको लागि चाहिँ हाम्रो 5 वर्षको पुँजीगत खर्च लाग्छ। 5 वर्षको पुँजीगत खर्च हामीले त्यहाँ लगायौँ। हाम्रो 20% मात्रै पुँजीगत खर्च हो राष्ट्रिय बजेटको होइन, त्यसमा 5 वर्षको लगातार पुँजीगत खर्च लगायौँ भने मात्रै ती जलेका सरकारी कार्यालयहरू चाहिँ काम गर्न लागि योग्य मात्रै हुन्छन्। र 10 वर्षमा चाहिँ के हुन्छ त, 10 वर्षको पुँजीगत खर्च लगायौँ भने चाहिँ यो जल्नुभन्दा अघिल्लो दिन 22 गते भदौको अवस्थामा पुग्न चाहिँ 10 वर्ष लाग्छ भने अब हाम्रा जलेका मन, हाम्रा जलेका दस्तावेज, त्यो जलेका दस्तावेजको वैकल्पिक कुराहरू सबै भएर अर्थतन्त्र पूर्ण ठिकठाक हुनको लागि चाहिँ 20 वर्षको पुँजीगत खर्च लाग्छ। त्यसले गर्दा मैले अर्थतन्त्रलाई 20 वर्ष पछाडि गयो भनेर अहिलेको मैले अर्थतन्त्रलाई बुझेको छु। त्यसमा पनि जति जलो जति नष्ट भयो त्यसले के के गर्यो त भन्दा पर्यटन आगमनमा नकारात्मक असर गर्यो। धेरै पर्यटकहरूले आफ्नो नेपाल बसाइ र नेपाल बसाइ छुट्यायो भने जुन आउने प्रक्रिया छ त्यसलाई पनि उनीहरूले क्यान्सल गरे एउटा। दोस्रो, अब युवा पलायन झन् बढ्छ, युवा पलायन बढ्ने सम्भावना देखिन्छ। किनभने अहिले तपाईँको 40,000 त भर्खरै बेरोजगार भए चाहिँ यो तपाईँको विद्युत कटौती र उद्योग बन्दको कारणले त्यो अवस्था देखिन्छ। अर्को विदेशी लगानी आउने सम्भावना, यस्तो असामान्य अवस्थामा विदेशी लगानीहरू आउने कुरा हुँदैन। र अर्को कुरा अहिलेको जुन हामी नयाँ पुस्ता भनिरहेछौँ नि, त्यो 23 र 23 गतेको नरसंहार र 24 गतेको तोडफोड र आगजनीले तपाईँ हाम्रा बच्चाहरूलाई हामीले फकाइवरिकन नेपाल राखेको भयो भने यो घटना देखेपछि अब नेपाल बस्न उनीहरू तयार नभएको अवस्था छ। र अब यहाँ उत्पादन, आन्तरिक उत्पादनको पनि सम्भावना हुँदैन। त्यसले गर्दा अर्थतन्त्रमा यी कुराहरूमा नकारात्मक असर परेको देखिन्छ। एक किसिमले भन्ने हो भने अर्थतन्त्र लगभग लगभग आगो लागि भएर र तोडफोडले सिद्धिएको थियो। बाँकी अहिले जुन विद्युतको जुन महसुलको जुन लफडा हो त्यो लफडाले अलिअलि बाँकी रहेको नेपालको अर्थतन्त्र पनि जलाइएर ध्वस्त बनाइयो र एक किसिमले जिरोमा पुर्याइयो भन्ने चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थीको बुझाइरह्यो।
निश्चित रूपमा। अब अर्को एउटा विषय चाहिँ अब यहाँ भनौँ न यो सम्पत्ति शुद्धिकरणको मुद्दा पेचिलो बन्दै आइरहेको छ होइन, र उद्योगी व्यापारीहरूले यो भनौँ पुँजी पलायन गर्ने अथवा क्यापिटल फ्लाइट, भोलि विदेशमै गएर लगानी गर्ने, विदेशै जाने, पलायन हुने, अब भाग्ने जे भनौँ, त्यो खालको पनि एउटा समस्या डर छ भन्ने सुनिन्छ, के हो?
हो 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 हो, त्यो चाहिँ सुनिन्छ, त्यो धेरैमा सुनिन्छ।
जस्तो हाम्रा व्यापारीहरू अब पलायन हुन्छन्, कोही भारत जान्छन्, कोही अब अन्त अब अस्ट्रेलिया युरोप जान्छन्, अथवा गल्फमा अथवा खाडी मुलुक मलेसियामा अन्त लगानी गर्न जान्छन्, अब हिँड्छन्, यहाँ उद्योग बन्द गर्छन् भन्ने पनि एउटा डरलाग्दो अवस्था सुनिन्छ।
हो हो हो, यस्तो छ। जस्तै जो हेल्पलेस भन्छु नि हामी, केही नै नहुने, काहीँ केही क्षमतै काहीँ जानै नसक्ने, सहयोगविहीन जुन तल्लो लेभलका सीमान्तकृत जनता छन् तिनीहरू त यहीँ पिल्छेर बस्ने नै हुन् एक नम्बरमा। दुई नम्बरमा मझौला खालका जुन उद्योगपतिहरू अथवा लगानीकर्ता व्यापारीहरू छन्, तपाईँले भनेको जस्तो छिमेकी देश भारत जान्छन् किन त्यहाँ सहज स्थिति छ। र अलिक ठुला खालका व्यापारीहरू छन् नि जुन चाहिँ यहाँ चाहिँ अर्ब खर्बको व्यवसाय गर्छन्, उनीहरू चाहिँ तपाईँले भनेको जस्तो गल्फ कन्ट्री जाने म्याक्सिमम् सम्भावना मैले अहिले देखिरहेको छु। किनभने पहिलादेखिको लगानीको तपाईँले ट्रेन हेर्नु भने तिनै देशहरूमा बढी छ। यदि त्यो स्थिति आयो
भनेपछि उद्यमी व्यापारीहरू पलायन हुने खतरा चाहिँ छ।
एकदमै खतरा देखिन्छ। तपाईँ भन्नु न, अब व्यापारीले उद्योगपतिले उद्योग सुरु गर्यो, कति जस्तै 10 जनाको ग्रुप आएर आगो लगाइदिए त हुने रहेछ, त्यहाँ शान्ति सुरक्षाको त केही पनि कुरा रहन्छ नि। तपाईँको त्यहाँ सिंहदरबार जल्दा त्यत्रो सैनिकको दुई टुकडी थियो, 1500-1600 सैनिकहरू थिए, 10-12 जनाले गएर सिंहदरबार आगो लगाएपछि त मान्छेले अब सुरक्षाको प्रत्याभूति कसरी गर्छ? र बाँकी रहेर आगो लागेर जल्न बाँकी रहेका रूपन्देही लगायतका केही उद्योगहरूमा पनि यही बेलामा सरकारले बिजुलीको लाइन काटिदियो। बिजुलीको लाइन काटेपछि बन्द भयो, 40-50 हजार त त्यहाँ बेरोजगार भए होइन। त्यो बेरोजगारीको कारणले गर्दाखेरि पनि अब लगानी गरेर त मान्छे डराउँछ नि त। वास्तवमा त्यो अहिले त्यो बेला त थिएन होला, अहिले चाहिँ लाइन काटेर अहिले यो सङ्कटको बेलामा त सब्सिडिज दिने हो, फकाउने हो, उनीहरूसँग फकाएर लिने हो। किनभने अहिले त सबै तपाईँ अहिले दैनिक 6 करोड रुपियाँ घाटा भइराखेको छ होइन। दैनिक 6 करोड घाटा त सरकारलाई भयो, 300 देखि 400 मेगावाट विद्युत चाहिँ त्यत्तिकै खेर गइरहेछ, प्रयोग भएको छैन नि त त्यहाँ नभएको त। त्यसले गर्दाखेरि त्यो अवस्था सृजना गर्नुपर्ने थिएन क्या। त्यस कारण सरकारको तर्फबाट पनि अहिलेको यो जुन विषम परिस्थिति छ,
उद्यमी व्यवसायमाथि जुन खालको अब विद्युत लाइन काट्ने त्यो भने डेडिकेटेड ट्रङ्क लाइनको आफ्नो विवाद छ होइन, तर अहिलेको जटिल परिस्थितिमा ऊर्जा मन्त्रालयले अथवा विद्युत प्राधिकरणले जो गरेको काम चाहिँ यो व्यवहारिक भएन भन्नु खोज्नु भएको।
व्यवहारिक पनि भएन, अर्थतन्त्रको सपोर्टमा पनि भएन र योभन्दा पछाडि अब अर्थतन्त्रलाई जुन चलायमान बनाउने कुरा हामी गरिरहेका छौँ नि, त्यो पनि सम्भावना रहेन के। अब मैले तपाईँलाई भने त 40-50 हजार मजदुरहरूलाई बेरोजगार गरेर बेरोजगारी बनाएर अनि उनीहरूको घर परिवार कसरी चल्छ? तपाईँलाई म अर्को उदाहरण दिउँ। 40-50 हजार त प्रत्यक्ष भए, कुनै पनि एउटा कच्चा पदार्थ उत्पादन गर्ने पनि उद्योग बन्द भयो, त्योसँग सम्बन्धित जसले लाइन काटेका छन् 50वटा उद्योग फेरि बन्द भयो। किन कच्चा पदार्थ त जस्तै धागो उत्पादन कम्पनी बन्द भएको छ, अथवा उत्पादन गरेको धागोले 40-50वटा अन्यतिर लगेर कपडा उत्पादन गर्थ्यो होला, त्यो पनि बन्द भयो। उसले कच्चा पदार्थ भारत ल्याउनु पऱ्यो भने डबल मूल्य पऱ्यो। भनेपछि त अर्थतन्त्र सुधारको बाटो कहाँ गयो? जहाँसम्म तपाईँले टङ्क लाइन र डेडिकेटेड फिडरको डेडिकेटेड लाइनको कुरा गर्दै हुन्छ, डेडिकेटेड लाइनको त्यति धेरै समस्या छैन, टङ्क लाइनको समस्या हो। किनभने तत्कालीन अवस्थामा समयमा निर्णय नगरिदिएर अथवा 73 सालभन्दा अगाडि नै त्यो डेडिकेटेड लाइनको अथवा 73 साल असारमा डेडिकेटेड टङ्क लाइनको मूल्य निर्धारण गरिएको छ, डेडिकेटेड सोसर पैसा लिने भनेर। त्योभन्दा अगाडि नै निर्णय गरेर डेडिकेटेड लाइन सँगसँगै टङ्क लाइनको पनि पैसा लिएको भए अहिलेसम्मको अवस्था आउँदैन थियो। त्यो बेला चाहिँ नलिने, कति मिटर खपत गरेको छ त्यो पनि डाटा नदिने, किनभने 20 प्रति घन्टा प्रतिदिन 20 घन्टाभन्दा बढी प्रयोग गर्यो भने मात्रै लिने भन्ने नियमावली छ। विद्युत नियमावली 2073मा त्यही भनेको छ विनिमयावलीमा। अनि त्यो विनियमावली अनुसार चाहिँ 20 युनिट तपाईँको 20 घन्टाभन्दा बढी प्रयोग गरेको गरे नि त उद्योगले, त्यो डाटा पनि नदिने। अनि त्यो डाटा पनि नदिएर पैसा माग्ने, अनि पैसा मागेपछि त उसले डाटा देऊ अथवा कति खपतको पैसा ल्याऊ भनेर माग्दा दिन नसकेपछि, सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु नि तपाईँकोमा आउँछु।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? विद्युत प्राधिकरणमा र एउटा ऊर्जा मन्त्री कुलमान घिसिङले जसो अहिले भनौँ न उहाँ एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ होइन, एउटा अन्तरिम सरकारले आज अर्थतन्त्र चलायमान पनि बनाउनु पर्ने छ, एउटा जनतामा र निजी क्षेत्रको एउटा विश्वास पनि लिएर अगाडि बढ्नुपर्ने अवस्था छ नि त।
हो हो, त्यही भएर गल्ती के भयो भने 73 साल 73देखि 75 सालसम्मको विवाद हो यो। 73 सालदेखि 75 सालसम्म चाहिँ कुलमानजी आफै एमडी हुनुहुन्छ, उहाँको आफ्नो पालाको बकैता उठाउन नसक्ने त्यो बेलामा होइन, निर्णय गर्न नसक्ने, कन्टिन्यू प्रत्येक महिना चाहिँ त्यो टिओडी मार्फत प्रत्येक दिनको बिलिङ दिन्छ त्यो टिओडीले, त्यो मार्फत प्रत्येक महिनाको बिल चाहिँ जुन साधारण त्यो जुन पैसा छ, साधारण पैसा उठ्छ जुन, त्यो साधारण त उनीहरूले तिरे, ट्यारिफ जुन नर्मल ट्यारिफ छ त्यो उनीहरूले तिरी नै रहे। तर अब जुन यो एक्स्ट्रा हो 73 सालदेखि 75 सालको आएर अहिले तिर भनेपछि त अनि त्यो तिर्नलाई त समस्या भयो नि त। तर अहिले पनि उद्योगीहरू के भन्छन् भने एक्ज्याक्टली डाटा दिनुहोस् हामी तिर्छौँ। त्यसो भएदेखि प्राधिकरणसँग डाटा त हुन्छ, त्यो डाटा ल्याएर दिएर अनि पैसा उठाए भए त। तपाईँलाई म भनौँ 75 सालमा दिँदा पनि नि, 75 सालमा जुन देऊ भन्यो नि, दिनु तिर्नुपर्ने कहिले 72 73 सालदेखि प्रत्येक महिना तिर्नुपर्ने, बिल दिएन कसले, प्राधिकरणले। एकैचोटि कतिखेर दियो 75 सालमा, त्यतिखेर पनि बिल दिएन, पत्र दियो, अनि त्यहाँबाट सुरु भएको विवाद हो नि त यो। अनि 80 सालमा अर्को चाहिँ लाल आयोग बनेको छ, लाल आयोगले पनि तत्कालीन नियमावलीसम्म अनुसार चाहिँ पैसा तिर्नु भनेको छ। तत्कालीन नियमावली भनेको त्यही 73 सालको विनियम हो, पुसमा बनेको। त्यो विनियम अनुसार पैसा मागे त उनीहरूले दिन्छन् नि डाटा, तर त्यो पनि नदिनेले गर्दा यो एक किसिमको बाँकी रहेका जुन उद्योगहरू छन् त्यसलाई पनि यो खरानी बनाउने नियत हो जस्तो देख्छु म चाहिँ।
जस्तो हिजो अब अलिकति तपाईँले विषय कोट्टै हाल्नुभएको भएर हिजो निवर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का जोसँग यो विद्युतको इस्यु, विद्युतको मुद्दा यति पेचिलो बन्यो र विभिन्न परिस्थितिमा कहिले ऊर्जा मन्त्रालय विद्युतको लाइन काट्ने, कहिले उद्यमीलाई उद्यमीको आशयमा यो भनौँ न सरकारले संरक्षण गर्ने अथवा त्यहाँ विभिन्न खालका चलखेलहरू गर्ने भन्ने पनि कुरा सुन्यो विगतमा। यो के त वास्तवमा यो भएको के हो यो?
हो, अब यस्तो भयो, यो चाहिँ यो तपाईँलाई मैले फेरि पनि दोहोऱ्याउँ, 80 सालमा जुन आयोग विभिन्न बने ती छोडिदिउँ, अहिले हाम्रो लामो हुन्छ। 80 सालमा आयोगले तिर भनेको पैसा 3 भागमा लगाएको छ, हेर्नु है। त्योमा आउँदा एउटा त्यो बिचको विवाद भएको
हिजो उद्यमीहरूले लाइन तिर्न के अरे महसुल बुझाएनन् अथवा 22 अर्बको बक्यौता थियो, त्यो विषय त आयो नि त होइन, त्यो संसदमा नि उठ्यो, लेखा समितिमा कुरा उठ्यो, अर्थ समितिमा कुरा उठ्यो। तर अब यो विषय चाहिँ यसरी लेनदेनको विषय भयो, ऊर्जा महसुलको विषय अथवा पेचिलो बन्यो र आज अब त्यही कुराले लिएर उद्यमीहरू आज अप्ठ्यारो परिस्थितिमा आइरहेको अवस्था छ। विभिन्न किस्तामा पनि बुझाउनु भनेको त अवस्था पनि छ। फेरि
यस्तो छ। यो चाहिँ म अहिलेसम्म अब हामी अब केही दिनपछि यो अलिकति झरी सिद्धिएपछि हामी रूपन्देही जाने पक्षमा छौँ। वास्तविकता के हो त उहाँसँगै बस्नको लागि? अब यहाँ दुईवटा कुरा छ। उद्योग व्यवसायीहरूको पनि उद्योगीहरूको पनि अलिकति शङ्का गर्ने ठाउँ कहाँनिर छ भने उद्योगीहरूको पनि एउटै भोइस आएको छैन। कोही के भन्छन् भने हामी 7-8 जनाले चाहिँ ट्रङ्क लाइन प्रयोग गरेको हो, पछि हामीले त्यो मूल्य तिरेर हामीले ट्रङ्क लाइन बन्द गऱ्यौँ। अनि कुलमानजीले चाहिँ तपाईँको 75 साल वैशाखमा अब यो अन्त्य भयो भन्नुभयो लोड सेडिङ, अनि लोड सेडिङ अन्त्य भएपछि हामी ट्रङ्क लाइनको पैसा किन तिर्ने एक त, अर्को त हामी रेकर्ड ल्यायो भने तिर्छौँ, कोही कोही हामीले प्रयोगै गरेको छैन। फेरि एउटा निर्णय के भएको रहेछ भने विवाद पहिले ट्रङ्क लाइनको अलिकति विवाद पनि आयो र प्राधिकरण अब ऊर्जा सङ्कट भएको भएर प्राधिकरणले के गर्न चाह्यो त भन्दाखेरि यसलाई निरुत्साहित गर्नको लागि त्यो जुन 67% त्यो चाहिँ लगायो, ट्यारिफ लगायो, निरुत्साहित गर्ने क्रममा थियो। त्यो बेलामा चाहिँ उनीहरूले बिस्तारै सकेसम्म बिजुली प्रयोग नगरून् भन्ने भएर एउटा नियम बनाए। नियम के बनायो त प्राधिकरणले भने जबसम्म उनीहरूले चाहिँ निवेदन दिँदैनन् तबसम्म नदिने भनेपछि व्यापारीहरू के भन्छ, हामीले निवेदनै दिएको छैन, तेरो नियममा त निवेदन दिनु भनेको छ। दुई तिन खालको व्यापारीहरूको आएको हुनाले व्यापारीहरूमा पनि काहीँ न काहीँ चाहिँ शङ्का गर्ने ठाउँ छ। र यहाँ एउटा जनताको तर्फबाट एउटा कुरा उठिरहेछ, हामीलाई 18-20 घन्टासम्म चाहिँ अँध्यारोमा राखेर दिएको बिजुलीको पैसा किन तिरेन भन्ने छ। त्यो जायज जनताको तर्फबाट उठेको जायज कुरा पनि हो। तर के हो त भन्दाखेरि त्यो वास्तविकता ल्याउने काम चाहिँ अहिले पनि महत्त्वपूर्ण चाहिँ विद्युत प्राधिकरणकै कुरा हुन्छ। वास्तविकता के हो त? विद्युत प्राधिकरण त बोलेको छैन नि त। विद्युत प्राधिकरणले तपाईँहरूको प्रत्येक सार्वजनिक गर्नुपर्छ यो कुरा, हेर्नुहोस्। किनभने अब यो ऊर्जा मन्त्रालय अथवा कसले मात्रै, ऊर्जा मन्त्रालय वा चाहिँ विद्युत प्राधिकरणले मात्रै समस्या समाधान गर्ने स्थिति छैन। त्यसकारण जतिवटा विद्युत काटिएको छ तिमीहरूको 73 सालदेखि 75 सालको वैशाखसम्म प्रत्येकको यति यति महिनाको यतिको दरले हो पैसा भनेर एउटा रेकर्ड अब सार्वजनिक गरेर चाहिँ के गर्नुपर्छ भने पैसा लिनुपर्छ। पैसा छोड्ने भन्ने तर्क मैले गरिराखेको होइन, तर सही तथ्याङ्क ल्याएर तपाईँ हामीलाई गुमरामा नपारिकन सही तथ्याङ्क ल्याएर अनि यसको समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो शङ्काको घेरामा व्यापारी पनि देखिए, उद्यमी पनि देखिए र विद्युत प्राधिकरण पनि देखियो र समयमा बिलिङ नगरेको प्राधिकरणले किन नउठाएको, किन बक्यौता किन नउठाएको, बक्यौतामा किन खेलबड गरेको भन्ने पनि कुरा आइरहेको छ।
देखिए हो, देखियो एकदमै हो। बिलिङ त गर्नु पर्यो नि समयमा हो।
अब यो अलिकति यो विषय फेरि हामी यो विद्युत महसुल र विद्युतको लाइन काटेको, उद्योगको लाइन काटेको विषयमा हामी चर्चा गर्छौँ। अब अलिकति यो जेनजी पुस्ताले अपेक्षा गरेको के त, अन्तरिम सरकारका चाहिँ प्रधानमन्त्रीले पनि सुशासन हुन्छ मुलुकमा अथवा निर्वाचन हुन्छ, निर्वाचनलाई सबैले सहयोग गर्नु होला भनेर उहाँले विभिन्न समूहसँग पक्षसँग छलफल पनि गर्नुभएको छ, दलहरूसँग पनि छलफल सुरुवात भएको छ, जेनजी पुस्ताको पनि र जेनजी प्रतिनिधिहरू पनि छलफलमा छन् भने के त अबको अपेक्षा आशा बाटो कता जाँदैछ मुलुकको?
त्यस्तो छ। अब कस्तो देखिन्छ भने
निर्वाचनमा जाने कुरा अहिलेको वर्तमान सरकारले मुख्य प्राथमिकता निर्वाचनलाई दिएको छ। निर्वाचन नै एउटा लोकतान्त्रिक निकास हो भनेर प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ नि त, हिजो पनि बोल्नुभयो होइन, के हो त अब
होइन, त्यो त यस्तो हो, उसले पाएको म्यान्डेटै तिनवटा हो, एउटा निर्वाचन गर्ने, एउटा सुशासन कायम राख्ने र जुन 23 र 24 गतेको घटनामा छानबिन गर्ने,
निर्वाचन, सुशासन र भ्रष्टाचारमा 23 र 24मा संलग्नलाई जुनलाई कारबाहीको दायरामा ल्याउने।
त्यति तिनवटा कुरा हो नि त पाएको। अब त जसम्म तपाईँलाई अब यो हामी नयाँ पुस्ता अथवा जेनजी भन्छौँ र धेरैले के भनिरहेछन् भने यो जेनजी र अपराधी छुट्याइदिनु पर्यो भनिरहेछन्। म अपराधी चाहिँ छुट्याउन सक्दिनँ, म जेनजी चाहिँ छुट्याइदिन्छु। जेनजी भनेको चाहिँ जो जो जसको मृत्यु भयो र जो जो घाइते छन् त्यति मात्रै हुन् जेनजी मेरो बुझाइमा। यहाँ त यति समूह र यति हाइज्याक गरेर आयो, आखिरी लास्टमा प्रधानमन्त्री त जेनजीबाट हुनुपर्थ्यो नि त। सबै थोक चाहिँ संविधानभन्दा बाहिरबाट आउन मिल्ने अनि जेनजीका मागहरू पुरा गर्न चाहिँ संविधान बाधक भनेर अहिले आइराखेको अवस्था छ। अनि जेनजीको नाउँमा 71 वर्षको प्रधानमन्त्री हटाएर 73 ल्याएर त्यहीँ गल्ती भइसक्यो। मन्त्रीहरू बनाउने क्रममा पनि सबै कसले बनाउँछ थाहा छैन।
होइन, प्रधानमन्त्री त जेनजीहरूकै भावना अनुरूप नै चयन हुनुभएको हो नि त।
होइन, अब जेनजी अहिले तपाईँले कति हेर्नुभएको छ, मसँग म यो मान्न तयार छैन, म त मान्न तयार छैन।
एउटा स्वतन्त्र नागरिक समूहबाट नागरिक तहको सरकार त मान्नु पऱ्यो नि सर। अब यो सरकारले निर्वाचन गरे त भनेकै छ त।
किन छैन भने मैले अधिकांश जेनजीहरूलाई भेटेको पनि छु र अधिकांशको मैले अन्तर्वार्ता सुनेको छु, सार्वजनिक भएको छ, तपाईँले पनि सुन्नु भएको छ। उनीहरूको भनाइ के हो भने हाम्रो भनाइ भन्दाखेरि पनि हाइज्याक भएर आयो र हाम्रो भनाइ मानिएन। यदि उनीहरूको भनाइअनुसार भएको भए
किन हाइज्याक त 24 गते भयो, 23 गते हाइज्याक भएको थिएन।
बाहिर त्यत्रो घाइतेले किन माग गर्नु पर्थ्यो?
जस्तो 23 जेनजीहरूको भनाइ के छ भने 23 गते जुन खालको दमन गरियो नि, त्यो दमनको आक्रोश 24 गते हो।
हो,
हामीले जेनजी प्रतिनिधिसँग अन्तर्वार्ता लिँदाखेरि उहाँहरूले भन्दै हुनुहुन्छ 23 गते जसरी राज्यले दमन गर्यो, प्रहरीले दमन गर्यो, यसरी ताकी ताकी गोली हान्यो, त्यसको परिणाम 24 गते भयो, त्यहाँ घुसपेट पनि भयो।
24 गते जेनजीले जलाएको हो भनेर उहाँहरूले भन्नुभयो त?
जेनजीले त्यो भनेको छैन।
भन्नु भएन। किनभने उहाँहरूले, म सधैँ भन्ने गर्छु, हातमा कलम र कपी बोकेको चाहिँ कुनै हाम्रो युवा, हाम्रा छोराछोरी भाइ बहिनीले त्यत्रो जलाए भनिँदैन। यो पहिला 6-8 महिनादेखि अगाडि तयारी हो, त्यहाँ झम्पलको प्रयोग भएको छ, त्यहाँ पिकको प्रयोग भएको छ, त्यहाँ हतियारको प्रयोग भएको छ। त्यसले गर्दाखेरि अब तपाईँ जहाँसम्म सरकारको कुरा गर्दै हुनुहुन्छ, सरकारले अब अहिले पहिलो कुरा त चुनाव गराउने भन्ने त म त सपनामा पनि देख्दिनँ। किनभने अहिलेको प्रधानमन्त्रीको अस्ति एउटा सर्वदलीय जुन बस्यो त्यो सकारात्मक छ, तर सर्वदलीय बस्ने बेलामा प्रधानमन्त्रीको भर्सन चाहिँ म लडाकुको परिवार के भन्ने तरिकाले आयो, त्यसरी चुनाव हुँदैन। नम्बर 1। नम्बर 2, तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ कुलमानजी आएर सबैभन्दा पहिला चाहिँ हितेन्द्रजीलाई हटाएर सुशासनको चाहिँ तेजो ब त्यहीँ गरिसक्नुभयो र अहिलेको जुन यो उद्योगिक व्यवसायीहरूलाई पनि उहाँले चाहिँ त्यो रिसिभी साधेको देखिन्छ। त्यो सुशासनको कुरामा अब तपाईँ गृहमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ, गृहमन्त्रीका भर्सन, गृहमन्त्रीका काम गर्ने तौर तरिका हेर्नुभयो भने तपाईँले कानेरीबाट चाहिँ चुनाव हुने सम्भावना सुशासन देख्नुहुन्छ। त्यसले गर्दा तत्काललाई म चाहिँ यो चुनावमा जान्छ, जेनजीका माग पुरा हुन्छन्, सुशासन हुन्छ, मलाई त्यति लाग्दैन।
दङ्गाल सरले केही प्रश्न पनि गर्नुभयो, आशंका पनि गर्नुभयो। हामी फेरि पनि तपाईँलाई जोड्छौँ। यहाँले अर्थतन्त्रमै अलि निकै अप्ठ्यारो छ, राजनीतिक सहमति सहकार्य मुलुक अगाडि बढ्नुपर्छ भनेको जुन आशय व्यक्त गर्नुभयो, यहाँको महत्त्वपूर्ण समय र धेरै समय पनि आज हामीसँग भएन, फेरि पनि यहाँसँग वार्ता गर्नेछौँ। आजको लागि पनि धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्र अब कुन बाटोमा जान्छ र निर्वाचनको लागि सहमति सहकार्य र कसरी मुलुक अगाडि बढ्छ भन्ने विषय रहेको थियो। हामीसँग अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्थ्यो। पालो भयो र अब यो आजको क्रम पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।